नमस्कार, यो हो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। बजेट खर्च बढी देखाउन अर्थ मन्त्रालयले रकमान्तरण गर्ने गरेको खुलासा। सरकारले विकास निर्माण बजेट खर्च गर्न नसकेको भन्दै सरकारको आलोचना। नेपाल कोरोना भाइरस मुक्त रहेको सन्देश विश्वलाई दिनुपर्ने पर्यटन मन्त्रीको भनाई। चीनबाट पर्यटक नआउने भएपछि विभिन्न 12वटा डेस्क स्थापना गरिने। बिग मर्जर नीतिले समग्र वित्तीय क्षेत्रमा स्थायित्व ल्याएको गभर्नर नेपालको भनाई। बाल अस्पतालको आइसियु कक्ष निर्माणका लागि 1 करोड रुपैयाँ सहयोग। कोरोना भाइरसको असरले सुनको मूल्य हालसम्मकै महँगो। बुधबार छापावाला सुन प्रति तोला 77,100 रुपैयाँमा कारोबार, मूल्य अझै बढ्ने। र बुधबार शेयर बजार परिसूचक नेप्सेमा 5.24 अङ्कको वृद्धि, करिब 1 अर्ब 62 करोड रुपैयाँ बराबरको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। राष्ट्रिय योजना आयोगले बजेट खर्च बढी देखाउन अर्थ मन्त्रालयले रकमान्तरण गर्ने गरेको बताएको छ। सरकारले विकास बजेट खर्च गर्न नसकेको अवस्था सडकदेखि सदनसम्म हुन थालेको छ। बहुमत प्राप्त सरकारले पनि विकास निर्माणमा खर्च गर्न नसकेको भन्दै सांसदहरूले सरकारको आलोचना गरेका छन्। एक रिपोर्ट।
संघीय संसदको अर्थ समितिको बुधबारको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले बजेट खर्च बढी भएको देखाउन अर्थ मन्त्रालयले रकमान्तर गरी एकातिरको बजेट अर्कोतिर खर्च गर्ने गरेको खुलासा गर्नुभयो। उपाध्यक्ष कडेलले योजना बनाउने काममा पनि मन्त्री र सचिवलाई नै थाहा नदिई तल्लो तहबाट नै योजना छनौट गरी आयोगमा पठाउने गरेको खुलासा समेत गर्नुभयो।
यो चाहिँ पञ्चवर्षीय योजना बनाउने सन्दर्भमा पनि मन्त्रालयबाट माग्यौँ हामीले, मन्त्रालयमा छलफल भयो होला भनेर भनियो। छलफल नभइकन आएर चाहिँ पछाडि त्यो विकास समस्या समाधान समितिको बैठकमा यो उठाइयो। मन्त्रीज्यूहरूलाई थाहा छ कि छैन यो सन्दर्भमा भन्दा थाहा छैन मन्त्रीज्यूहरूलाई, छलफलै भएको।
समिति सदस्य एवं सांसद डाक्टर बाबुराम भट्टराईले योजना आयोगको नीति निर्माणको विषयमा प्रष्ट भूमिका नभएको बताउनु भएको छ। उहाँले आफू खुसी योजना हाल्ने परिपाटीको अन्त्य गर्न पनि योजना आयोगको भूमिका प्रष्ट हुनुपर्ने बताउनुभयो। योजना आयोगलाई नै शक्तिशाली बनाउनु पर्नेमा उहाँको जोड थियो। कुनै पनि योजना किताबमा समावेश गरेर मात्र नहुने, त्यसको कार्यान्वयनमा समेत जान सक्ने हुनुपर्ने गरी आयोजना छनौट गर्नुपर्नेमा डाक्टर भट्टराईले जोड दिनुभयो।
योजना आयोगले पहिले त नीति निर्माण योजना बनाउनेमा यसको प्रशस्त क्लियर भूमिका हुनु दिनु पर्यो। हामीले योजना चाहिन्छ भन्ने पक्षको मान्छे हो म, तर नीति बनाउँदा त अहिलेको युग अनुसार फेरि अलिकति गतिशील डाइनामिक ढङ्गले हामी जानुपर्छ। तर यो योजना आयोगले भूमिका नहुने जस्तो जुन भएको छ त्यसले गर्दा यहाँहरूको पनि खास भूमिका नभएको भन्ने भने कसैले टेर्दैन, किताबमा हाल्ने कसैले पढ्दैन, हाल्ने बेला आफआफै आएर हाल्छ।
सांसद सुरेन्द्र प्रसाद पाण्डेले वैदेशिक कुरालाई कपी गरेर यान्त्रिक कुरा गरेर देशको राष्ट्रिय विकासमा अवरोध गर्ने गरिएको बताउनुभयो। उहाँले विकसित मुलुकहरूले वातावरणको कुरा उठाएर सयौं वर्षसम्म देशको विकास नहुने अवस्था सिर्जना गराइदिएको बताउनुभयो, जसका कारण आयोजनाहरू कार्यान्वयनमा नजाने र कार्यान्वयनमा गएका पनि विभिन्न विवादका कारण काम नहुने र बजेट खर्च नहुने अवस्था रहेको बताउनुभयो।
हरेक बाटाहरू जो अलरेडी नयाँ जस्तो जङ्गलबाट लानु पर्यो त इआइए गरौँला, ठिक छ। भइरहेको बाटोको पनि इआइए गर्ने, आइए अथवा सर्ट टर्मको गर्ने भनेपछि त काम नगर भने हो, ढिलो गर भने हो, त्यसमा अनावश्यक लागत बढाउन खोज्या हो। यो चिजको बारेमा चाहिँ अलिकति रिभ्यू गर्नुपर्ने मैले देख्छु। हाम्रो पार्लियामेन्टको पनि काममा स्वयं राष्ट्रिय योजना आयोगले पनि यसबारेमा चाहिँ स्टडी गरेर, किनभने यो दिगो विकासभन्दा जस्तो अहिले चाहिँ हाम्रो आयो निजगढ एयरपोर्ट आकाशमा बन्दैन, जमिनमा बनाउनु पर्यो भनेदेखि एउटा रुख काट्नु पर्यो भनेदेखि 10 वर्ष चाहिँ हामीले चाहिँ के भने सर्वे र सारा कुरामा लगाउने हो भने त यो जिन्दगी नै जित्ने सिद्धिने भयो, अनि कसले चाहिँ बनाइदिन्छ।
सांसद रामकुमारी झाँक्रीले योजना आयोगका टाइपिस्टहरूले आफ्नो मनलाग्ने योजना हाल्न नपाउँदा 2-4 दिन टाइप गर्न नै बन्द गरिदिने अवस्थाको अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले सांसद, मन्त्री, कर्मचारी सबै तहका मान्छेहरूलाई एउटा आर्थिक अनुशासनभित्र बाँधेर आयोजनाहरूको प्राथमिकता अनुसार पुँजीगत खर्च नहुने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिनुभयो।
त्यो औचित्य पुष्टि नभएका डकुमेन्ट चाहिँ हाल्नै हुँदैन। जब सांसदले, मन्त्रीले खल्तीबाट यो सचिवहरूले अथवा यो ठाउँ ठाउँमा बस्ने योजना आयोगका टाइपिस्टहरूले सम्म आयोजना हाले, त्यसकारण यो एक ठाउँबाट आओस् भनेर हामीले भन्दै गर्दा अहिले पनि लेखेको चिरकटाको आधारमा आयोजना प्रविष्ट हुने हो भने यो व्यवस्थै गर्न जरुरी भएन नि।
बैठकमा पुँजीगत खर्च, आयोजना बैंक र बजेट समर्पण सम्बन्धी विषयमा छलफल भएको थियो। पुँजीगत खर्चको घट्दो प्रवृत्तिले गर्दा चालु आर्थिक वर्षको बजेटले लिएको आर्थिक वृद्धिको लक्ष्य 8.5% हासिल गर्न कठिन हुने योजना आयोगले जनाएको छ।
पुँजीगत खर्चको कमजोर अवस्थाले विकास निर्माणसँगै वित्तीय अवस्थामा सन्तुलन बढ्ने सम्भावना बढेकोतर्फ सांसदहरूले ध्यानाकर्षण गराएका थिए। योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्प कडेलले गैर बजेटरी खर्चमा नियन्त्रण हुन नसकेको अवस्था रहेको समेत जानकारी दिनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपाल कोरोना भाइरस मुक्त रहेको सन्देश विश्वलाई दिनुपर्ने बताउनु भएको छ। चीनबाट उद्धार गरिएको 175 जनामा कोरोना संक्रमण नदेखिएपछि भट्टराईले नेपाल कोरोना मुक्त रहेको र भ्रमणका लागि नेपाल सुरक्षित छ भन्ने सन्देश दिनुपर्ने बताउनु भएको हो। जसका आजका मितिसम्म नेपालमा एकजना पनि कोरोना संक्रमित नरहेको उल्लेख गर्दै भट्टराईले विमानस्थल लगायत अन्य नाकाहरूमा उच्च सतर्कता अपनाएको बताउनु भएको छ।
आजको मितिसम्म नेपालमा एकजना पनि बिरामी नोभल कोरोना भाइरसको बिरामी छैन। त्यसको मतलब नेपाल आजको मितिसम्म कोरोनाको साइडबाट हेर्दाखेरि हामी चाहिँ सुरक्षित छौँ। हामीले भन्न खोजेको त्यो हो।
नेपाल कोरोना मुक्त घोषणाले अहिले नै चिनिया पर्यटक नेपाल भित्र्याउने योजना नरहेको स्पष्ट पार्नुभयो। पर्यटन बजार कमजोर हुँदा सरकार र निजी क्षेत्र थला पर्ने भएकाले त्यसबाट जोगिन सम्पूर्ण रूपमा ध्यान दिँदै वैकल्पिक बजारमा जानुपर्ने बताउनु भएको छ। चीनबाट पर्यटक नआउँदा भएको घाटालाई बाह्य मुलुकबाट पूर्ति गर्नुपर्ने उहाँले बताउनुभयो। चीनबाट पर्यटक नआउने भएपछि विभिन्न 12वटा डेस्क स्थापना गरी युरोप, अमेरिका, मध्यपूर्व लगायतका देशमा परिचालन गरिने उहाँले बताउनु भएको छ।
12वटा विभिन्न डेस्क बनाएका छौँ, टुरिज्म बोर्ड, हाम्रो भ्रमण वर्ष सचिवालयको साथीहरूलाई राखेर अब उहाँहरूले अमेरिका, क्यानाडा, त्यसपछि तपाईँको एसियाका अन्य मुलुकहरू, दक्षिण एसियाका अन्य मुलुकहरू, यता मध्यपूर्वका मुलुकहरूमा हाम्रा डेस्कहरू परिचालित हुन्छन्।
मन्त्री भट्टराईले छिमेकी मुलुक ठूलो प्रकोपको सामना गरिरहेको अवस्थामा जिस्काउने, अनगल प्रचार गर्ने, कमजोर बनाउने हिसाबले दाउपेच गर्ने बेला अहिले नभएको पनि बताउनु भएको छ। नेपाल सरकार र नेपाली जनताको तर्फबाट चीनलाई ऐक्यबद्धता जनाउँदै भट्टराईले आफूले सक्ने सहयोग गर्न तयार हुनुपर्ने बताउनु भएको थियो। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक मर्जर नीतिले समग्र वित्तीय क्षेत्रमा स्थायित्व ल्याएको बताउनु भएको छ। बुधबार बैंक अफ काठमाडौँको 25औं वार्षिक उत्सव कार्यक्रममा सम्बोधन गर्दै गभर्नर डाक्टर नेपालले मर्जरपछि पनि बैंकको नाफा वृद्धि दर मात्र नभई कर्मचारी दक्षता बढेकाले मर्जरको प्रभावकारिता बढाएको बताउनु भएको छ। उहाँले बैंकहरूले संस्थागत सामाजिक उत्तरदायित्व CRS शीर्षक अन्तर्गत खर्चने बैंकको उपस्थिति समावेशी हुँदै गएको समेत बताउनुभयो।
लुम्बिनी ब्याङ्क कति अप्ठ्यारो सिचुएसनमा थियो, ब्याङ्क अफ काठमाडौँ पनि त्यतिको उसँग राम्रोसँग थिएन। दुईवटा मर्ज हुँदा पनि यो चाहिँ इफिसियन्सी इम्प्लोइहरूको पनि बढी 88.52% चाहिँ नि इम्प्लोइको इफिसियन्सी बढ्यो, इफेक्टिभनेस। किन सेन्ट्रल ब्याङ्कले जुनै पोलिसी पनि लिन्छ लङ टर्मको लागि लिन्छ, क्षणिक लिँदै हिँड्दैन। यो हो उदाहरण। यही अहिले उहाँहरूकै ब्याङ्कको यो 25 वर्ष पुगेर 26 वर्षलाई यो दुईटा मर्जरको र पुँजी वृद्धिको, ल हाम्रो प्रफिट घट्यो भने प्रफिट झन् बढाएर रहेछ।
बैंक अफ काठमाडौँले आफ्नो वार्षिक उत्सवकै क्रममा संस्थागत सामाजिक उत्तरदायित्व CRS अन्तर्गत मुटुरोग विशेषज्ञ डाक्टर भगवान कोइरालाको अगुवाईमा निर्माण हुन लागेको Kathmandu institute of child health बाल अस्पतालको आईसीयू कक्ष निर्माणका लागि 1 करोड रुपैयाँ सहयोग गरेको छ। त्यसैगरी नेपाल आर्थिक पत्रकार समाजले आर्थिक पत्रकारितामा महिला सहभागिता बढाउन सञ्चालन गर्न लागेको क्षमता अभिवृद्धि तालिमका लागि 5 लाख रुपैयाँ सामाजिक उत्तरदायित्व शीर्षक अन्तर्गत सहयोग गरेको छ।
बैंक तथा वित्तीय संस्थाको आफ्नो हरेक आर्थिक वर्षको खुद मुनाफाबाट 1% रकम छुट्याई संस्थागत सामाजिक उत्तरदायित्व कोष खडा गरी आफ्ना गरी जम्मा गर्नुपर्ने र उक्त कोषमा जम्मा भएको रकम अर्को आर्थिक वर्षमा विभिन्न क्षेत्रमा खर्च गर्नुपर्ने भनी जारी गरिएको निर्देशन मलाई निकै सान्दर्भिक र स्वागतयोग्य लाग्दछ।
मर्जरको पोलिसी ल्याउँदाखेरिमा जुन भिजनले फाइनेन्सियल सेक्टरको इफिसियन्सी बढोस्, ब्याङ्कहरू बलिया हुन् भन्ने आशयले जुन ल्याउनु भएको थियो डिभिडेन्ड पे आउट, हामीले मर्जरपछि फर्स्ट इयरमा हामीले 23% डिभिडेन्ड पे आउट गऱ्यौँ। त्यसमा अलिकति हामीहरूको रिजर्भको पैसाहरू जुन मर्जर हुँदाखेरिका थिए त्यसलाई पनि हामीले गर्न पाएका थियौँ। लास्ट इयर 17% गऱ्यौँ। I think it's pretty decent dividend for everybody else. यो साल पनि we are projecting तपाईँको 2 बिलियन प्लसकै प्रफिट, हामी त्यही बाटोमै छौँ हामीहरू।
बैंकले बीओके कृषि कर्जा सहज बचत खाता योजनासँगै मोबाइल टप अप गर्दा 25% नगद फिर्ता हुने नयाँ योजना समेत सार्वजनिक गरेको छ।
नेपाल राष्ट्र बैंकले चालु वर्षको मौद्रिक समीक्षा आगामी साता गर्ने भएको छ। यसै साता गरिने भनिएको मौद्रिक समीक्षा सरकारवालाहरूसँग छलफल नसकिएको तथा अन्य केही काम अझै बाँकी रहेकाले आउँदा साता मात्र गरिने राष्ट्र बैंकले जनाएको छ। आगामी साता गरिने मौद्रिक समीक्षामा गभर्नर डाक्टर चिरञ्जीवी नेपालले ऋण विस्तारका केही योजनाहरू अगाडि सार्नुहुने बताइएको छ। सरकार पनि गाडी र घर कर्जालाई सहज बनाउनु पर्ने पक्षमा रहेका कारण गभर्नरले यसलाई केही सहज बनाउने नीति लिने सम्भावना देखिएको जानकारहरू बताउँछन्। समीक्षामा मूल्यवृद्धि लक्ष्य समेत संशोधन गरेर थोरै बढाइने देखिएको छ। बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटवलमा दुईवटा आयोजनाको निर्माण धमाधम भइरहेको छ। ठेक्का सम्झौता भएको लामो समयसम्म निर्माण स्थलमा रहेका रुखहरू काट्ने विषयमा वन मन्त्रालयले स्वीकृति नदिँदा निर्माणको काम रोकिएको थियो। अहिले कानुनी जटिलता समाधान भएर निर्माणका काम सुरु भएको छ। एक रिपोर्ट।
प्रदेश 5कै प्रमुख आयोजनाको रूपमा रहेको बुटवल सभा हल र प्रदर्शनी केन्द्र निर्माणको काम सुरु भएको छ। 16 बिघा जमिनमा निर्माण थालिएको यो आयोजनाले प्रदेशकै मुहार फेर्ने दावी गरिएको छ। सहरी विकास तथा भवन निर्माण विभागले तयार पारेको बृहत गुरु योजना अनुरूप निर्माणको काम अगाडि बढाइएको आयोजनाले जनाएको छ।
बुटवल सभा हलको हैन मेन जुन एउटा इकाइ हुन्छ नि, त्यो इकाइ चाहिँ हाम्रो यो बुटवल अन्तर्राष्ट्रिय सभा हलको जुन तपाईँको 1100 क्यापेसिटीको बस्ने क्षमता, सिट क्षमताको हाम्रो यो हल बनिरहेछ, जुन चाहिँ सबभन्दा अहिले भन्नाले सबभन्दा ठुलो हो यो भन्न मिल्छ। त्यसमा तपाईँको ब्रिफिङ हल रहेको छ हैन, मेन एडिटोरियम रहेको छ हैन, त्यसपछि तपाईँको भिआइपी छ, भिआइपी कक्ष छ हैन, त्यसमा 434 क्यापेसिटीको बाल्कोनी छ।
काम सुरु भएको 3 वर्षमा निर्माण सम्पन्न गर्ने गरी 80,31,70,188 रुपैयाँमा टेन्डर स्वीकृति भएको थियो। सोही अनुरूप पहिलो चरणको काम लगभग 80% पूरा भएको छ। दोस्रो चरणको काम पनि लगभग 25% पूरा भइसकेको छ। त्यस्तै प्रदर्शनी केन्द्र पनि 27 महिनाभित्रमा निर्माण सक्ने गरी 1 अर्ब 2 करोड 14 लाख 53 हजार 82 रुपैयाँमा टेन्डर स्वीकृति भएकोमा हाल जगको ढलान गर्ने काम भइरहेको छ।
यो संरचनाको काम चाहिँ हामी असोज पछि सुरु गरे हो। अहिले चाहिँ हाम्रो फाउन्डेसनको काम सुरु भइरहेछ। फाउन्डेसनको अब फुटिङ सकिएर त्यसपछि लोवर टाइपिङको आधा भाग सकिएको छ। हामीले फागुनको अन्त्यतिर चाहिँ हामीले अप्पर टाइपिङसम्म सकाउने भन्ने एउटा सेड्युल बनाएर हिँडिरहेछौँ।
यी संरचना बुटवलमा निर्माण भए पनि समग्र मुलुककै गहनाका रूपमा लिनुपर्ने बुटवल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीको भनाइ छ।
अब यी दुईटै प्रोजेक्टहरू चाहिँ 36 महिनाभित्र सम्पन्न हुनुपर्छ। त्यहाँभन्दा बढी म्याद थप्न पनि नमिल्ने गरी खरिद ऐन अहिले संशोधन भएको छ र यसरी चाहिँ ती आयोजनाहरू यो प्रदेश नम्बर 5 कै र नेपालकै लागि मध्य नेपाल केन्द्र बुटवलमा स्थापना गरिएका आयोजनाहरू हुन् र यिनको बृहत उद्देश्य छ।
दुवै आयोजना निर्माणका लागि दैनिक 150 जति कामदार खटिएका छन्। उनीहरूले भवन निर्माण, रङरोगन, मार्बल, टाइल जडानदेखि इलेक्ट्रिकलका काम गर्दै आएका छन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट कृष्ण पाण्डेको रिपोर्ट।
बीमा समितिले एउटै बीमा लेखबाट पति र पत्नी दुवैको बीमा सुरक्षा हुने बीमा लेखहरू जारी गर्न बीमा कम्पनीलाई रोक लगाएको छ। समितिले बुधबार निर्देशन जारी गर्दै जीवन बीमा कम्पनीलाई कस्तो निर्देशन दिएको हो? समितिको निर्देशनसँगै अब एउटै बीमा लेखबाट पति र पत्नीले पाउने बीमा सुविधामा रोक लागेको छ। यो सँगै दम्पति बीमा लेखमा पनि अब पति वा पत्नी मध्ये एकको मात्र सुरक्षा लाभ समावेश हुनेछ। समितिबाट पूर्व स्वीकृति लिएको तथा स्वीकृतिका लागि पेश हुने जीवन बीमा लेखहरूमा पति पत्नीको सुरक्षण लाभ समावेश नगर्न परिपत्र जारी गरेको हो। पछिल्लो समय बीमा कम्पनीहरूले एउटै बीमा लेख मार्फत सम्पत्तिलाई सुरक्षण गर्ने खालको पोलिसीहरूमा प्रतिस्पर्धात्मक रूपमा बिक्री गर्दै आइरहेका छन्। दम्पति बीमा लेखमा दुरुपयोग बढेको भन्दै समितिले यस्तो कडाई गरेको छ। राष्ट्रिय हवाई नीति परिमार्जन गर्न गठित कार्यदलले तयार पारेको मस्यौदा सरकारलाई हस्तान्तरण गरेको छ। बुधबार कार्यदलमा संयोजन यज्ञप्रसाद गौतमले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईलाई प्रस्तावित राष्ट्रिय हवाई नीति 2076 बुझाउनु भएको हो। मन्त्री भट्टराईले हवाई क्षेत्रको सुरक्षाका विषयमा सरकारले कुनै सम्झौता नगर्ने बताउनुभयो। उहाँले हवाई नीति यात्रुलाई दिने सेवामा केन्द्रित भएर आएको बताउनु भएको छ। उहाँले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने गरी हवाई नीति ल्याउन लागि समेत बताउनु भएको थियो।
हामीले हवाई नीति बनाइराख्दा पनि हाम्रो मूल सेन्टर चाहिँ उपभोक्ताहरू नै हुन्छन्।
उनीहरूको हितको कुरा नै हुन्छ। त्यस कारणले मलाई लाग्छ कि यो नीतिमा पनि मूलत उपभोक्ता सेन्टर गरेर नै यो नीतिहरू आएको छ र त्यसले नै सरकारलाई पनि बलियो बनाउँछ, त्यसले नै लगानीकर्ता निजी क्षेत्रको साथीहरूलाई पनि बलियो बनाउँछ।
हवाई नीतिमा 5 वर्षभन्दा पुराना जहाज खरिद गर्न नपाउने व्यवस्था गरिएको छ। त्यस्तै 5 वर्षभन्दा कमका जहाज खरिदमा सरकारले सहुलियत दिने व्यवस्था समेत गरेको हवाई नीतिको मसौदामा उल्लेख गरिएको नेपालको हवाई उड्डयन क्षेत्र सुरक्षित हुने विश्वास गरिएको छ। बुधबार सुनको मूल्यले ऐतिहासिक रेकर्ड कायम गरेको छ। छापावाला सुन प्रति तोला 77,100 रुपैयाँमा कारोबार भएको बुधबारको बजारमा तेजाबी सुनको मूल्य भने प्रति तोला 76,800 रुपैयाँमा कारोबार भएको छ। चीनको युहान प्रान्तबाट फैलिएको कोरोना भाइरसको प्रभाव सुन बजारमा पनि परेको छ। कोरोना भाइरसको प्रकोप बढ्दै जाँदा अन्य आर्थिक गतिविधिमा सुस्तता आएसँगै विश्वका लगानीकर्ता सुन बजारमा आकर्षित भएकाले सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको उत्पादन यथावत रहे तापनि सुनमा लगानी गर्ने लगानीकर्ताहरू बढेपछि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य $1,600 नाघेको जानकारहरू बताउँछन्। कोरोनाका कारण अन्तर्राष्ट्रिय शेयर बजार सुस्त आएको कारण मानिसहरूले सुनमा लगानी गर्दा मूल्य आकाशिएको हो। तर पनि अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य छिटै नै $1,600 भन्दा माथि पुग्ने अनुमान गर्न थालिएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपाली बजारमा पनि त्यसको प्रभाव परेको छ। मंगलबार नेपाली बजारमा मूल्य बढ्दै जाँदा छापावाला सुन प्रति तोला 76,700 रुपैयाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। बुधबार शेयर बजार परिसूचक नेप्से 5.24 अङ्कले बढेको छ। 1405.25 अङ्कको बिन्दुमा कायम भएको बुधबारको बजारमा करिब 1 अर्ब 62 करोड रुपैयाँको कारोबार भएको छ। एक रिपोर्ट।
साताको पहिलो कारोबार दिन आइतबारदेखि निरन्तर उकालो लागिरहेको नेप्सेले बुधबार पनि सोही गतिलाई निरन्तरता दिएको छ। बुधबार शेयर बजार परिसूचक नेप्से 5.24 अङ्कले वृद्धि हुँदै 1405.25 अङ्कको बिन्दुमा कायम भएको छ। बुधबार नेप्से परिसूचक सामान्य अङ्क बढ्दा 5 कम्पनीहरूको शेयर मूल्यमा सर्किट लागेको छ। बुधबार 4 कम्पनीहरूको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो भने एक कम्पनीको शेयर मूल्यमा नकारात्मक सर्किट लागेको हो। आशा लघुवित्त, सामुदायिक लघुवित्त, बोटलर्स नेपाल तराई र कालिका लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लागेको हो भने मल्टिपर्पस फाइनान्स कम्पनीको शेयर मूल्य 10% घटेर नकारात्मक सर्किट लागेको हो। शेयर मूल्य सर्वाधिक बढ्ने 10 कम्पनीहरूको सूचीमा 7वटा लघुवित्त कम्पनी नै रहेका छन् भने 2 उत्पादनमूलक कम्पनी रहेका छन्। उत्पादनमूलक कम्पनी र लघुवित्त कम्पनीको शेयर मूल्य उच्च दरमा बढेसँगै यस उपसमूहको परिसूचक पनि सोही दरमा बढेको छ।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। बजेट खर्च बढी देखाउन अर्थ मन्त्रालयले रकमान्तरण गर्ने गरेको खुलासा। सरकारले विकास निर्माण बजेट खर्च गर्न नसकेको भन्दै सरकारको आलोचना। नेपाल कोरोना भाइरस मुक्त रहेको सन्देश विश्वलाई दिनुपर्ने पर्यटन मन्त्रीको भनाई। चीनबाट पर्यटक नआउने भएपछि विभिन्न 12वटा डेस्क स्थापना गरिने। बिग मर्जर नीतिले समग्र वित्तीय क्षेत्रमा स्थायित्व ल्याएको गभर्नर नेपालको भनाई। बाल अस्पतालको आइसियु कक्ष निर्माणका लागि 1 करोड रुपैयाँ सहयोग। कोरोना भाइरसको असरले सुनको मूल्य हालसम्मकै महँगो। बुधबार छापावाला सुन प्रति तोला 77,100 रुपैयाँमा कारोबार, मूल्य अझै बढ्ने। र बुधबार शेयर बजार परिसूचक नेप्सेमा 5.24 अङ्कको वृद्धि, करिब 1 अर्ब 62 करोड रुपैयाँ बराबरको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।